फुलमा लागेको किरा यहाँ हेर है कत्रो छ। बुइ यहाँ
अबुई छ्या, किन हिजोदेखि त्यो पत्ता झऱ्यो?
कत्रो है।
यो बिरुवा चाहिँ के को आयो?
यस्तो नयाँ मुनाहरू दिनु थालेछ यो बोगनभिल्लाले चाहिँ। यहाँ पनि किरा लागेको छ पुरा। अघि एउटा मारेँ मैले, सबै यो किराले खाएको। यति बेला चाहिँ किरा चाहिँ कति लाग्छ भने अस्ति पनि
त्यो दबाई त्यतातिर पनि छिर्दिनु पर्ने नि।
यहाँनिर एउटा सानो सर्प भेटेको थिएँ मैले रातो। र त्यो चाहिँ पानी साँप भन्छ नि, ठुङ्नु त ठुङ्दैन र पनि डर हुन्छ क्या। अनि त्यतिर सर्पहरू आउने डर भइसक्यो, त्यस कारणले गर्दा यिनीहरू फाँडफुँड गर्ने हो। कोही बेला एक्लै भइन्छ क्या घरमा, त्यति बेला चाहिँ सबै काम गर्नुपर्ने हुन्छ नि त। खानासाना खाइयो, अब भित्र किचन सफा गर्नु बाँकी छ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णमा बिहानीको सुप्रभात भन्न चाहन्छु। मौसम शीतल छ, अघि झन्डै झन्डै पानी आउन खोजेको थियो तर आएन, अलिकति खुलेको छ। हिजोको जस्तो मौसम छैन, हिजो चाहिँ बिहान एकदम धेरै ठुलो पानी परेको थियो, आज चाहिँ त्यस्तो छैन। आज चाहिँ अलिकति खुल्ला जस्तो मौसम भएको छ, त्यस कारणले गर्दा भिडियो स्टार्ट गर्न केही राहत मिलेको छ। प्रिय साथीहरू, सधैँ चाहिँ आज पनि हामीले केही घरमा गरिने दैनिकीहरू लिएर आएका छौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने म भिडियो अगाडि बढाउन चाहन्छु। सम्पूर्ण साथीहरूलाई एकपटक फेरि पनि नमस्ते भन्दै म भिडियोलाई अगाडि बढाउँछु है त। माछालाई फेरि पनि पत्ता हाल्ने बेला भएछ है, भरै चाहिँ भरै हाल्नु ल, दिनभरि यतिले पुग्छ होला। अब म केही क्षण चाहिँ एकछिन यहाँनिर फुललाई पानीहरू लाउँछु, त्यस पछाडि परको बाटो घाँसहरू अलिअलि फाँड्छु। के अरे खोले डढ्यो भनेको, यहाँ दिपा चाहिँ खोले पकाउँदैछ, म चाहिँ यहाँनिर पानी थापिरहेको थिएँ, फुललाई पानी हालौँ भनेर पानी हाल्न जाँदैछु। मेरो यो इन्फेसियाहरूले फुल्न सुरु गरे साथीहरू, यसले चाहिँ रातो फुल्छ होला, फुलेको छैन। यो पुरा रातो रातो हुँदैछ, पुरा सेतै मात्रै बढिरहेछ। यो पनि अहिले त राम्रो राम्रो आएको छ, मेरो त्यो लोकल भेराइटीको त्यति राम्रो छैन। अब यसलाई पानी अलिअलि हाल्नु छ कि, यसलाई पनि यसको माटो चेन्ज नगरेको, त्यस कारणले गर्दा त्यो पानीभित्र अडिँदैन क्या, पानी सरर बगेर गइहाल्छ, सुक्खाको सुक्खै रहिरहन्छ क्या। त्यो भएर यसलाई पानी हालिदिन्छु, डेली जस्तो पानी हाल्नुपर्छ। तर गिल्लो पट साह्रै धेरै गिल्लो चाहिँ हुँदैन, फेरि त्यो पनि मर्छ क्या। यसलाई किरा पनि असाध्यै धेरै लाग्छ, पानी छिटिरहनुपर्छ। अहिले पनि यहाँनिर यो किराले खाइदिएको हो, यहाँ पक्कै पनि यहाँ किरै छ, यहाँ किरा रहेछ। अब यसलाई किराको दबाई स्प्रे पनि गर्नुपर्ने रहेछ आज चाहिँ। यो किराले खाएको नि साथीहरू, फुल खाइदिएछ पुरा, याद गरिरहनुपर्छ क्या यसलाई। यसलाई किरा लाग्नु थालेछ है,
खै त त्यो दबाई।
दबाई हाल्नु पर्यो अहिले।
यो बिरुवा चाहिँ के को आयो हौ यहाँ?
के चाहिँ
त्यो सेतो बिरुवा नि।
खै के हो भुरुरु, ए त्यो के उडी गएछ भन्छ नि।
अलिकति म भोलि
पानी उमालिराख है तिमीलाई, पानी उमाल्नु नि अब त।
हजुर हुन्छ, भोलि अझै चलाएर उयो गरेको नि। मजाले काटेन भने खाँदैन त फेरि बाख्रा।
र त समस्या छ, समस्या। फुललाई पानी हाल्नु कम्ती टाइम लाग्दैन है। यहाँ छ भित्रपट्टिकोलाई हाल्नु, यहाँ यो बर्खामा फुल्ने एउटा गदावरी छ, त्यसलाई हाल्नुपर्ने क्या। यो पुरा फुल्नु थाल्यो नि अब यति बेला, मजाले फुल्छ कि यसले। र पट चाहिँ सानो सानो छ, यसलाई स्याहार पनि पुगेन, त्यो भएर नत्र त्यसले यस्तो दामी फुल्थ्यो। यिनीहरूलाई पानी हालिराख्नुपर्छ। यहाँ पानी पुगेन भने यो किटिएर, पानी पुगेनदेखि यो त्यसै पनि किटी नै राखेको छ नि यिनीहरू फुलहरू। एउटा त मरेछ के भएर
ए
भनेको, यो एक अर्को खालको फुल थियो नि एउटा, त्यो मरेछ क्या, ठुल्ठुलो फुल्ने क्या, के हो नाम पनि थाहा छैन। फुलको नामहरू साथीहरूले भनिदिनुहुन्छ नि, त्यो थाहै छैन।
यसलाई निरकमल भन्छौँ, के भन्छ नाम भनिदिनुहोस् है साथीहरू। निरकमल भन्छ, निरकमल त लोकल निलो खालको फुल छ होइन। अब यो रातो फुल्नेहरू, सेतो फुल्नेहरूलाई के भन्छ नामै थाहा भएन क्या। हजुरहरूले नाम भनिदिनुहुन्छ कि भन्ने आशा छ है मलाई। अब यो इन्जेलियाहरूलाई चाहिँ बाहिर निकालेर राखिदिनु पर्ने रहेछ क्या। यहाँभित्र चाहिँ अरू अरू प्लान्टहरू, पानी नसहने प्लान्टहरू चाहिँ राख्नुपर्छ। यो इन्जेलिया खालि हामी इन्जेलिया भन्छ, एजिलिया रहेछ। यो एजिलियाले चाहिँ मजाले पानी सहन सक्छ होइन, बर्खाभरिको पानी पनि यसले चाहिँ सहन सक्छ। अरू अरू प्लान्टले सक्दैन। अब त्यस्तो चाहिँ भित्र राख्नुपर्ने रहेछ खास चाहिँ। यसले सुट दिनु थालेछ। मैले अस्ति राखेको गदावरीको कटिङहरू कस्तो मजाले आउँदैछ क्या। पानी यसलाई सर कोही कोही बेला हालिदिँदैछ, मजाले आउँदैछ। एक दुईवटा जिरेनियमहरू छ, अनि यहाँ अर्डेसिया, त्यस पछाडि अरू एक दुईवटा प्लान्टहरू पनि छ यहाँ, मैले हुर्काउँदैछु। अब माथि सार्नुपर्छ हुर्किसके पछाडि। तर कस्तो मजाले सर्यो क्या यो, अचम्म लाग्यो मलाई। यो यति मजाले त हुन्थेन सधैँ मेरोमा यो गदावरी त होइन, प्लान्ट ठक्कै राखेको जस्तो रोपेँ त्यस्तै भइरहेछ क्या यो। भनेको एकदम यसले चाहिँ 100% यो जाग्ने रहेछ क्या, सक्सेस हुने रहेछ जस्तो मलाई लाग्यो क्या यो चाहिँ। किनभने राखेको त निकै दिन भइसक्यो, हप्ता दिन जति भइसकिसक्यो होला, यो जस्तोको तस्तै छ क्या। 4-5 दिन भयो यो ओइलाएको छैन, जस्तोको तस्तै छ, राम्रो भएर आउँदैछ यो चाहिँ। यहाँ दिपा चाहिँ कुकिङमा लागिरहेको छ, कुकिङ गर्दैछ आलुको सब्जी। यति बेला के खानु र अरू त, आलु पकाउँदैछ। खै हेरौँ कति पकायो आज चाहिँ। आज चाहिँ हाम्रो आलु, भोलि हामी खाँदैछौँ मासु फेरि। कति भयो हामीले मासु नखाएको। हामी पहिला अस्तितिर मासुको भिडियो अपलोड गरिरहन्थ्यौँ नि त, अनि कति साथीहरूले चाहिँ मासु चाहिँ धेरै नखानु न हौ भन्नुहुन्थ्यो। यहाँ चाहिँ कति भयो क्या मासु नखाएको।
खाना त यति पकाइदिएन, यति पकाइसकेपछि।
यो कुदेर आउँदैछ यो। कसको पैसा?
यो माथि हाम्रो बिएल सर
बबिता भाउजू जाने अरे।
हिजो जान्छु भन्दै।
फुलमा लागेको किरा यहाँ हेर है कत्रो छ। बुइ यहाँ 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 कत्रो है।
छ्या, किन हिजोदेखि त्यो पत्ता झऱ्यो त भन्दैछु म।
यहाँ पनि खाएको छ पुरा।
ए, किराले त खानै बेला भएछ।
यहाँ यी सुरु भयो यो।
ए यो पत्ता झरेको यो।
छ्या।
त्यो चाहिँ पत्ता रहेछ। आयो यहाँ दबाई फिट्दैछ साथीहरू। यो पुरानो ट्याङ्की त चलेन क्या आज, बिग्रेछ यो। ए पुरानो चलाउँ भनेको थिएँ, अब नयाँमा हाल्दैछु। किराको दबाई चाहिँ अब बर्खामा चाहिँ स्प्रे गरी नै रहनुपर्छ क्या, नत्र भए फुल चाहिँ सक्छ। एकदम नर्मल दबाई हो क्या यो चाहिँ, एकदम नर्मल दबाई। यो चाहिँ अब स्प्रे गरेपछि ल यो चाहिँ बिग्रेछ मेरो। यो पुरानो स्प्रे हो नि त, पहिला यो साथीहरूले पनि धेरै लगेर चलायो क्या यो, त्यो भएर पनि बिग्रियो यो छिटो। यो एक हाते हुनुपर्छ नि यस्तो सामान्य मेसिनहरू चाहिँ नि, यो पनि मेसिनै त हो। अब चाहिँ कुहिरो लाग्न थाल्यो। अब यो किराको त काल भइगयो नि त यति भएपछि त। पुरा किरा लागेछ नि हौ, पुरा किरा लागेछ।
यसले नयाँ मुनाहरू दिनु थालेछ यो बोगनभिल्लाले चाहिँ। यहाँ पनि किरा लागेको छ पुरा, अघि एउटा मारेँ मैले, सबै यो किरा ल्याएको। यति बेला चाहिँ किरा चाहिँ कति लाग्छ भने यो स्टार क्याक्टस पनि गयो खेर। अब चाहिँ यसलाई झिकेर अरू रोप्नुपर्छ यहाँ फेरि नेक्स्ट इयरको लागि त्यसलाई फेरि रेडी गरेर राख्ने। पुरा किरा त लागेको छ नि यतातिर। म यो चाहिँ फाँडफुँड गर्न लागिरहेको छु साथीहरू। यो अब सर्फारको बिगी बिगी बढ्न थाल्यो, बिगी बिगी। अस्ति पनि
त्यो दबाई त यतातिर पनि छेउदिनु पर्ने नि।
यहाँनिर एउटा सानो सर्प भेटेको थिएँ मैले रातो, र त्यो चाहिँ पानी साँप भन्छ नि, ठुङ्नु त ठुङ्दैन र पनि डर हुन्छ क्या। अनि त्यतिर सर्पहरू आउने डर भइसक्यो, त्यस कारणले गर्दा यिनीहरू फाँडफुँड गर्ने हो। घर वरिपरिको चाहिँ योपालि भ्याएको छुइनँ क्या मैले फाँड्नु। के ल्याएँ बहिनीले?
ल्याउन आउनु भनेको होइन मैले।
फोन त गरिन, कति पर्छ
ए
गरिस् अन्त आज
गरेँ त,
आज चाहिँ अहिले फोन गरेन है भएकै कुरा।
हिजो गरेको थिएँ, कति ताल गरेँ त।
आज चाहिँ किन नगरेको त अनि?
आज तल्लो घर गएको नि,
हो र,
ए बहिनी हिजो बाख्रा काट्यो अरे।
तल्लो घरमा खाएको नि।
कसले हो?
यी गर्दा
हो र,
मान्छेको मामा आयो
मान्छेको मामा कति काट्छ?
मामा त मेरो सधैँ मामा
सधैँ आउने
कति हो कति झोडी चाहिँ यो आज फाँड्यो, हप्ता दिनमा यतिकै भइ त हाल्छ के यो। त्यो भएर फाँड्नु पनि बर्खामा चाहिँ अब राउन्ड अप पो हालिदिनुपर्छ जस्तो छ हौ। राउन्ड अप हाल्यो भने किरा फट्याङ्ग्रा पनि मर्ने, फाँडिरहनु पनि नपर्ने।
कति बजी आउनुहुन्छ तपाईँ?
बल्यो यो पर्सन फाँडिसकौँ भनेको नसक्ने रहेछ साथीहरू। यसलाई 2-3 दिन लाएर फाँड्नु पर्ने रहेछ क्या। बिहानको एकछिनको टाइममा फाँड्नुपर्छ। यस्तो धेरै छ घाँस पनि, के हो कति आउँछ आउँछ क्या। यो मैले ग्राभल गरेको यो ठाउँमा र पनि कति आउँछ आउँछ घाँस, गाडी नकुदेपछि त। अबको 10-15 दिनमा त रोप्नुपर्छ नि त सयपत्री पनि। यो ठाउँ पनि ठाउँ खाली गर्नुपर्छ। गल है यो फाँड्दा फाँड्दा ढुङ्गा कम्ती छैन फेरि। यति मजाले फाँडियो अलिकति चाहिँ। अब यो घाँसहरू ओसारेर बाख्रालाई लगाइदिने, त्यस पछाडि बाख्रालाई खोले पानी दिने हो। अब आज चाहिँ दिपा चाहिँ नभ्याउने क्या, ऊ चाहिँ यहाँ तलतिर साथीहरूसँग तल्लो गाउँतिर जानु छ नि त, त्यो भएर आज म एक्लै एक्लै छु। अब त्यो पनि लगभग अहिले 7:30 भयो होला होइन, 7:30। त्यस पछाडि अब 1 घन्टा जति काममा 8:30 हुन्छ, अनि खानासाना खाएर स्कुल जाने टाइम ठिक्क हुन्छ। अब चाहिँ आज भ्याइने नत्र म यहाँसम्म फाँड्ने थिएँ, थोरै मात्रै फाँडियो, पर मात्रै मजाको देखिराखिएको छ फाँडेको ठाउँ चाहिँ। यति चाहिँ राम्रो फाँडियो, त्यहाँदेखि उता चाहिँ फाँड्नै सकिएन। लु जाउ जाउ, माथिल्लो घरमा मागेर लैजाऊ।
स्वेटर लगिन तल त गर्मी नै हुन्छ।
त्यसले हिँड्नु अप्ठ्यारो हुँदैन,
हुँदै सजिलो छ ल।
त्यसको झोलामै गयो छाता।
गएँ।
लु जाऊ जाऊ।
ल अब चाहिँ मैले घाँस खोले पानी पनि गरिसकेँ। दिपा चाहिँ लाग्यो तलतिर, तल्लो गाउँतिर जाने उसको काम छ, त्यस कारणले गर्दा भाउजूहरूसँग जाँदैछ। अब म पनि रेडी भएर खानासाना खाएर रेडी भएर स्कुलतिर लाग्छु। 9:15 भयो। म यी छ नि त नजिकै स्कुल, त्यो भएको कारणले गर्दा छिटै म यहाँबाट 5 मिनटमा हिँड्दा पनि पुगिहाल्छु। अब खानासाना खाएर स्कुल जाने हो। अहिले पानी आयो नि साथीहरू, फेरि म पर खोले दिँदै थिएँ, पानीले डिस्टर्ब गरेको। हल्का पानी पर्न सुरु भयो साथीहरू, पानी पर्दैछ अलिअलि नै। मैले त खाना खाइसकेँ, अब भाँडा माझ्नुपर्ने यहाँनिर। हत्तु बनायो आजको कामले, आज कामले हत्तु बनायो साथीहरू। कोही बेला एक्लै भइन्छ क्या घरमा, त्यति बेला चाहिँ सबै काम गर्नुपर्ने हुन्छ नि त। खानासाना खाइयो, अब भित्र किचन सफा गर्नु बाँकी छ। भाँडा माझिसकेर कस्तो पानी आयो क्या, अघिसम्म आएको थिएन, स्कुल जाने बेलामा चाहिँ पानी आयो क्या। आमामामा, कस्तो मजाले हल्का पानी पर्यो हो। अब झिँगाको सिजन सुरु हुन आँट्यो साथीहरू, गर्मी लागेपछि झिँगा आउँछ, तर योपालि चाहिँ एउटै पनि आएको छैन क्या। यसपालि चाहिँ झिँगा चाहिँ फैलिएको छैन प्रायः। मेरोमा झिँगा चाहिँ कम्ती चाहिँ कम्ती नै हुन्छ। यो गोठहरू नजिक भयो भने चाहिँ झिँगा धेरै आउने हो नि त, गाईको गोठ होइन, सुँगुरको खोरहरू भयो, कुखुराको खोरहरू भयो, त्यस्तो नजिक छ भने चाहिँ अलिक बच्नुपर्छ क्या झिँगाबाट। मेरो चाहिँ त्यो म गाई पाल्दिनँ, कुखुरा पनि पाल्दिनँ, सुँगुर पनि पाल्दिनँ होइन, बाख्रा खोर पनि टाढो छ, त्यो भएर झिँगाबाट चाहिँ मलाई एकदम म त्यो दुःखबाट चाहिँ मुक्त छु। झिँगाले लास्टै दुःख दिन्छ नि त है, फोहोर गरिदिन्छ है, खाना खाएको बेलामा आइदिन्छ। तर पछि एक दुईवटा एक दुईवटा त आउला फेरि, एउटै हुँदै नहुने चाहिँ होइन। सक्यो है अब चाहिँ मेरो काम, यति भएको छ, लगभग लगभग सक्यो काम। अब ब्रस गर्नु छ, कपडा चेन्ज गर्नु छ, त्यस पछाडि स्कुलतिर हुर्किने हो। ल काम सकियो। ल साँझ पर्यो, म चाहिँ स्कुलबाट आएको छु। यहाँ भाउजूसँग हाम्रो हिसाब किताब हुँदैछ पर। भाउजू कहाँबाट आउनुभएको? चारो?
चारो नानीहरूलाई पैसा एकैछिनमा भन्छ कुद्दै गयो लगाइदिएर सिसाला पठाइदिन्छ।
कस्तो नानीहरूलाई पैसा चाहिँ? ए सेसालाई।
सेसला होइन हौ, उयो
तपाईँ भन्ज्याङबाट आउनुभएको?
फोन पे गरेको ल।
साराले धन्ना गरिदिन्छ अरे।
ए लगाइदिनुहुन्छ नि त नि।
नभए त बिजोग नि, भन्ज्याङ थुक्नै पर्छ नभए।
मासुको पैसा क्लियर भयो।
क्लियर।
कालो सुँगुर चाहिँ एक दिन खानुपर्छ हौ भाउजू, कता छ हौ कालो सुँगुर चाहिँ?
बिर्सिन्छु म त।
म त कालो सुँगुर चाहिँ मिठो लाग्छ हौ।
के को उयो बेलुका उयो निरो चार्छ।
यता पनि छैन, उहाँ पर।
अहिले आज हाम्रो मदन सरले चाहिँ
आज चाहिँ साँझ पऱ्यो है साथीहरू, दिपा चाहिँ तलबाट भर्खर आउँदैछ। म चाहिँ अघि नै आएर त्यहाँ घाँस पनि फाँडेँ, घाँस फाँडेर लाउँदै थिएँ होइन। साथीहरू आउनु भएछ र एकछिन गफसफ गरियो। अर्को सिक्कल मैले भित्र राखेको छु, त्यो पनि ल्याउन।
ल्याउनु
साथीहरूसँग एकछिन गफ गरेँ। यहाँ चाहिँ बिहान मैले फाँडेको होइन, यहाँ चाहिँ मैले बिहान फाँडेको। अनि अहिले चाहिँ यहाँ पर बाटोमा यो बाटो क्लियर गरेर लानुपर्ने क्या। अब यस्तो लथालिङ्गै भइरहेको छ नि मेरो, लथालिङ्गै मान्छेको भत्ताभुङ्गे चाल कि के भन्छ नि।
हो त, आज दुईवटा भयो लाउँदा हात हाल्नु पर्ने एक कुन्द्रो लाग्छ होला हौ मलाई।
हजुर मैले अलिअलि लाएँ त बिहान, लाग्छ होला भनेर।
म अलिकति अहिले छुन्छु।
एउटा लाएर आउन त एक कन्द्र मेटाउनुको लागि। यो दिपाले हिजो लाउँदै थियो कि, अनि मैले बिहानै एक कन्द्र मेटिदिएको छु त्यहाँ। एक कन्द्र भन्ने चलन छ नि साथीहरूतिर, छ कि छैन है? यो जस्तै आज काम गर्दा गर्दै सकिएन, अनि भोलि चाहिँ त्यो काम गरिएन भनेदेखि त्यो चाहिँ टाङ्गिँदै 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 जान्छ अरे। त्यही भएर भोलिपल्ट पनि भ्याइएन भने पनि एउटा दोडा चाहिँ त्यसलाई छोइराख्नु त्यो कामलाई भन्छ नि त। अनि
मदन सरको हात लगाइ चाहिँ भएन है, तर
होइन, मैले त एक कन्द्र मेटाइदिएको मात्रै बिहान
भोलि पनि अब पर्सि मात्रै फाइनल हुन्छ।
हो, त्यही भएर त्यही भनेर नि मैले हिजो अघि सोचेँ नि त, भोलि पनि तिमी माथि जान्छौ होइन। त्यस्तो हो साथीहरू। अनि एकन्द्र भन्ने हजुरतिर छ कि छैन, एकन्द्र मेट्नु भन्छ। म यहाँ फाँड्दै थिएँ, यहाँ फाँड्दै थिएँ कि साथीहरू आउनु भएछ र। यहाँ अलिक धेरै थियो नि त घाँस, यहाँ अलिक धेरै थियो। कतातिर फाँड्छौ तिमी?
म त ढुङ्गा पर्छ।
यता यता यो काट नि त ल, यता मुन्टा टिप्नु पनि गाह्रो भइरहेको थियो। यदि पालि घाँस फाँड्नु थाल्यो चिल्लो बिस होइन, ऊ त्यो ठुलोले होला हौ कि त्यसले हुन्छ हुन्छ, त्यसैले फाँड्दा पनि हुन्छ।
म चाहिँ आउने बित्तिकै काममा लागेको हो र। हेर्नु आज मैले मेरो लुगादेखि आज
म त्यो ठुलोले उसको नयाँ लुक्समा छ नि त फेरि। ऊ फेरि के भन्छ यसलाई चाहिँ?
म चाहिँ जामा वान पिस।
ए अस्ति झापाबाट आएको यही हो, दामी रहेछ त।
मेरो लाजिमाले पठाइदिएको गिफ्ट गर्मीमा लाउनु हो र।
अनि लाजिमा दिदीले आज के पठाइदिनु भएको छ फेरि? लिची
अब लाजिमालाई के भन्नु अब, धेरै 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 धन्यवाद मेरो तर्फबाट मेरो छोरीलाई। खानु पाउँदा मात्रै है, तर
दामी। ल लाजिमा दिदीले उ यहाँ
यो लाजिमाले पठाइदिएको लुगा म आज एकदम ओपनिङ गरेको। लाजिमाले यो भिडियो हेर्दैछ भने चाहिँ हेरिदिनु होला, यो जामाले मलाई कस्तो देखियो कमेन्ट गरिदिनु होला।
राम्रो देखेको छ। ल अब चाहिँ लगभग भिडियोबाट बिदा माग्ने बेला भएको छ। आजको भिडियो चाहिँ यस्तै यस्तै लगाउनु, यस्तै यस्तै छ होइन।
मलाई अलिकति पन्जा लगाए कस्तो लाग्यो त हौ।
हामीले यसरी नै भिडियोलाई बिदा माग्यौँ। स्कुलको कारणले गर्दा अब चाहिँ टाढो टाढो गएर भिडियोहरू सुट गर्न पाइँदैन, छुट्टीको बेला मात्रै हो, सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ। तर जे होस्, वरिपरिको वातावरण हामी देखाउनेछौँ के कस्तो हुन्छ, यहाँको परिवर्तित समय, यहाँको परिवर्तित ऋतु, यहाँको परिवर्तन हुँदै गएको हावापानी सम्पूर्ण तपाईँहरूलाई देखाउनेछौँ। पूर्वी नेपालको इलाम जिल्लाको पनि सुदूर पूर्वी ठाउँ समालबुङ भन्ने ठाउँ हो यो, सूर्योदय नगरपालिका वडा नम्बर 5। यहाँ भएको हरेक क्रियाकलाप तपाईँहरूलाई म सेयर गर्नेछु, तर हामीलाई पनि सपोर्ट गर्नुहोला। तपाईँहरूको एक सब्सक्राइब हाम्रो निम्ति एउटा औषधि प्यारासिटामल बन्छ, त्यस कारणले गर्दा हामीलाई बचाउनको निम्ति तपाईँले एक सब्सक्राइब गरिदिनु होला। तपाईँ हामी बिच मित्रता कायम हुनुपर्छ। टाढो टाढो भएर रहे तापनि भूगोलले हामीलाई धेरै टाढो हिमाल पहाड तराई पूर्व पश्चिम होइन अथवा सात समुद्र पारी हामीलाई पुर्याए तापनि हामी बिचको मित्रता गाढा हुनुपर्छ। पृथ्वी गोलो छ, एक दिन तपाईँ र मेरो भेट अवश्य हुनेछ। त्यस कारणले गर्दा आजैबाट हामी मित्रताका हात बढाउँ। सब्सक्राइब गरिदिनु होला। तपाईँले मलाई एक सब्सक्राइब गर्नु भनेको मसँग साथी बन्नु हो, तपाईँ पनि मसँग साथी बन्नु र म पनि हजुरसँग साथी बन्नु हो। त्यस कारणले गर्दा हजुरहरूसँग मित्रता गर्नका निमित्त युट्युब च्यानल खोलेँ। मेरो पहिल्यैदेखिको उद्देश्य थियो म संसारमा सबभन्दा धेरै साथी बनाएर मर्छु भन्ने मेरो एउटा उद्देश्य थियो र आज पनि म साथीहरू बनाउँदै हिँड्छु होइन। पहिला पत्र मित्रता भन्ने एउटा पत्रिकामा आउँथ्यो पत्र मित्रता गर्ने, त्यस बेलादेखि सोख लाग्थ्यो मलाई। अहिले चाहिँ भने पत्र मित्रताहरू अब अहिले त त्यो खालको भनौँ न टेलिग्राफहरूको जमाना गयो नि त, पत्रिकाहरूको जमाना गयो। अहिले चाहिँ युट्युब च्यानल मार्फत सामाजिक सञ्जालबाट हामी तपाईँहरूको घर घरमा आइपुग्छौँ, तपाईँहरूको कोठा कोठामा हामी आइपुग्छौँ र तपाईँहरू पनि हाम्रो कोठा कोठामा आइपुग्नुहुन्छ। मुटुको कोठा कोठामा पनि, घरको कोठा कोठामा पनि तपाईँहरू आइपुग्नुहुन्छ। हामी पनि तपाईँहरूको घरमा साँझमा उदाउनेछौँ 6 बजी। जसरी बिहान मिरमिरेमा घाम झुल्कन्छ, त्यसै गरी साँझमा बेलुका जुन उदाए जस्तै हामी तपाईँहरूको घर आँगनमा, तपाईँहरूको कोठामा, तपाईँहरूको मोबाइल सेटमा, तपाईँहरूको टिभी स्क्रिनमा हामी 6 बजी उदाउनेछौँ। हाम्रो निम्ति तपाईँ मायाको अलिकति अंश छुट्याएर राखिदिनु होला। तपाईँहरूको घर आँगनमा हामी आउनेछौँ। यस्तै प्रकारको भनौँ न संस्कार संस्कृति हावापानी तपाईँहरूको कोठा कोठामा हामी ल्याइदिनेछौँ। सायद मलाई लाग्छ मन पराइदिनु हुनेछ। यदि कतै हामीले भुल गरेको छौँ भने माफी गरिदिनु होला, बोली वचन नमिठो भयो भने माफी गरिदिनु होला। माफ गर्ने मान्छे सबभन्दा महान हुन्छ। जो मान्छेले कसैलाई माफी गरिदिन्छ ऊ महान नै हुन्छ अवश्य पनि। अनि जो मान्छेले चाहिँ इगोको रूपमा हर्ट गर्छ त्यो मान्छेको पक्कै पनि अलिकति मस्तिष्कमा कुपोषण भएको हुनुपर्छ होइन। त्यस कारणले गर्दा माफी गरिदिनु होला भन्ने मलाई चाहिँ आशय मनसायका साथ मैले आजको भिडियोलाई बन्द गर्दैछु। आजको भिडियोमा हामीले देखाएको दृश्यहरू पक्कै पनि तपाईँलाई मन पर्यो होला। हजुरहरूको सम्पूर्ण परिवारका प्रत्येक सदस्यलाई हाम्रो तर्फबाट माया, स्नेह, साथ सहयोग, सपोर्ट हाम्रो तर्फबाट शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। आशीर्वाद तपाईँहरूको छोराछोरी जहाँ जहाँ हुनुहुन्छ सकुशल रहोस् हाम्रो तर्फबाट। र हामी प्रकृतिलाई पनि त्यही प्रार्थना गर्छौँ, तपाईँहरूको छोराछोरीमा कुनै पनि प्रकारको नराम्रो छायाहरू नपरिदियोस्, सायाहरू नपरिदियोस्, तपाईँहरूको छोराछोरी सुबाटोमा हिँडिदियोस्, यही भन्न चाहन्छु। भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु। आमा बुवा हुनुहुन्छ होला सायद, तपाईँहरूको छोराछोरीलाई शुभ आशिष हाम्रो तर्फबाट। छोराछोरी हुनुहुन्छ होला हजुरहरू सायद, तपाईँहरूको आमा बुवाको दीर्घायुको निम्ति हामी कामना गर्छौँ। यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। फेरि पनि अर्को भ्लगमा भेट्ने नै छ। तबसम्मको निम्ति आजलाई भने हामी हात हलाउँछौँ। हवस् त, नमस्ते, bye bye.
Bye bye, सिक्कलसँगै Bye